इटहरीका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। साथै पनि आजको हाम्रो 15औं वार्षिक उत्सव ह्याप्पी बर्थडे हामी तालीको कमी भएको छ। विनम्र अनुरोध गर्दछु। Happy birthday to Itahari lady. Happy
स्थापना कालमा धेरै आरोह अवरोह पार गर्दै विभिन्न दिनमा इटहरी लेडिज जेसिसले जसरी अगाडि यस्तै खालका योभन्दा अझै बिस्तारै खालका कार्यक्रम त्यसको अवस्थामा हामीले नमुना मतदान गऱ्यौँ र त्यस्ता खालका समय सान्दर्भिक खालका कार्यक्रमहरू गरेर।
धन्यवाद। मन्तव्य राखिदिनु हुनका लागि
कि आजको यस कार्यक्रममा प्रमुख तथा इटहरी देशका पूर्व अध्यक्षज्यू, उहाँ हाम्रो इटहरी देशको पूर्व अध्यक्ष बाबुहरूलाई म इटहरी जेसिसको तर्फबाट यहाँहरूलाई न्यानो जेसिसमय अभिवादन। म इटहरी जेसिसमा धेरै वर्षको इतिहास इटहरी लेडी जेसिसको भन्न सक्दिनँ, मैले प्रत्यक्ष रूपमा देखेको छैन।
गरेर विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै 15 वर्षसम्म 15 वर्षको उमेरमा आइपुगेको छ। यो आफैमा एउटा गौरवको कुरा हो हामी इटहरीवासीको लागि। त्यसै गरी
टक्र्याउन चाहन्छु र सम्पूर्णलाई अनि मलाई लगायत सम्पूर्णलाई हाम्रो
ताली बजाइदिएर सम्मान जनाइदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछु। आज हामीले 15औं वार्षिक उत्सवको अवसरमा सञ्चार क्षेत्र र आज हाम्रो इटहरी लेडी जेसिसबाट सम्मानित हुनुहुने व्यक्तित्व सञ्चारकर्मी विजया प्याकुरेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अर्को सम्मानित व्यक्तित्व
राष्ट्रिय कार्यकारी उपाध्यक्षज्यू, जुनियर जेसिसका अध्यक्षज्यू, सम्मानित पत्रकार मित्रहरू, इटहरी लेडी जेसिसका मेरा साथीहरूले यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आफै पनि इटहरी जेसिस गर्न सकिने अवस्था छैन, किनभने हामी सहज सुदृढ रूपमा सञ्चालन भएको यो हाम्रो अगाडि हाम्रो सामुन्ने छर्लङ्गै छ जस्तो भवन देख्न सक्छौँ हामी। यस क्षेत्रकै अन्य सङ्घ संस्थाहरूमध्ये सबैभन्दा अग्रणी स्थानमा छ। यसप्रति म लेडी जेसिस परिवारप्रति हार्दिक आभार प्रकट। रोटरी क्लबलाई यहाँहरूले अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको छ र रोटरीको हाम्रा कार्यक्रमहरूमा पनि यहाँहरू।
सकारात्मक परिवर्तन गराउँदै र आफू पनि हुर्किँदै अहिले इटहरी लेडी जेसिस 15 वर्षको भएको छ। वास्तवमै
हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसरी नै सृष्टि भट्टराई, शोभा पौडेली इटहरी लेडी जेसिसको पक्का सृष्टि भट्टराईज्यूको पिन पनि
एउटा अन्तर्राष्ट्रिय संस्था जसले युवाहरूको नेतृत्व विकासको माध्यमबाट समाज परिवर्तनको माध्यमबाट मुलुकलाई अग्रगतिमा लाने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रयास गर्छ र यसको सिद्धान्त, मूल मर्म र मान्यता एउटै हो। र मलाई लाग्छ इटहरी लेडी जेसी स्थापना भएको।
सपना जेसी, सपना केसीज्यूको मायाको सदस्य जेसी सरस्वती कार्कीले यसरी नै मायाको चिनो लागि इटहरी लेडी जेसिसकी पूर्व यसरी नै आफ्नो मायाको अनुरोध गर्दछु। ताली पनि सञ्चारकर्मी श्री यसरी नै मायाको लागि विनम्र अनुरोध गर्दछु। रङ्गमञ्चमा।
जेसिस भनेको नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था